फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द, नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रमहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामीसँग यही असोजको 4 र 5 गते हुन लागिरहेको अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन, यो खास गरी प्रज्ञा प्रतिष्ठान, बाल साहित्य समाज र रुम टु रिडको संयुक्त आयोजनामा यो एउटा स्टियरिङ कमिटी छ, त्यसले अगाडि बढाउँदैछ यो कार्यक्रम। यसै कमिटीका, स्टियरिङ कमिटीका एकजना सदस्य शान्ता दाहाल, उहाँ चाहिँ शिक्षा क्षेत्रमा एकदम एकदम अब्बल मानिनुहुन्छ। उहाँका धेरै योगदानहरू छन् नेपालको शिक्षा क्षेत्रमा। उहाँसँग सुरुमा यो बाल साहित्य सम्मेलन, अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलनका विषयमा कुराकानी गर्नेछौँ र कार्यक्रमको दोस्रो खण्डमा उहाँको व्यावसायिक जीवन अथवा उहाँको व्यावसायिकता भनौँ न, प्रोफेसनलिजम र शिक्षामा उहाँले पुर्याएको योगदानको पनि हामी केही चर्चा गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
यो सुरुमा अब तात्तातो प्रसङ्ग पनि भयो। यो 4 र 5 गते भनेको त अब हामी अब लगभग यो महिनाको अन्त्यमा आइसक्यौँ र त्यसको प्रकृति कस्तो हो, कसरी हुँदैछ अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन, सुरुमा त्यसलाई अलिक इस्टाब्लिस गरिदिनु।
अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलनको तयारीको एकदमै अन्तिम चरणमा छौँ हामी। नेपाल बाल साहित्य समाज, नेपाल प्रज्ञा प्रतिष्ठान र रुम टु रिडको संयुक्त आयोजना अथवा आयोजकको रूपमा चाहिँ यो तीनवटा संस्था, प्रज्ञा प्रतिष्ठानलाई हामीले संस्था भन्न मिल्दैन, प्रज्ञा प्रतिष्ठान र बाल साहित्य समाज अनि रुम टु रिड तीनवटा मिलेर आयोजकको भूमिका निर्वाह गरिरहेका छौँ। र यसमा चाहिँ अरू सपोर्टिभ संस्थाहरू पनि छन्, जस्तो एनजिओहरू, अनि विभिन्न प्राइभेटहरू संस्थाहरू भयो, र बाहिर विदेशमा रहेका तर बाल बालिकाको क्षेत्रमा काम गरिरहेका, जस्तो हामीले चाहिँ बढी फोकस अझ बाल साहित्यमै काम गरेका विभिन्न संस्थाहरूलाई पनि यसमा जोडेका छौँ। उहाँहरूको पनि आर्थिक सहयोग रहेको छ। र यो कार्यक्रम चाहिँ असोजको 4 र 5 गते 2 दिन नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमै हुन्छ र त्यहाँ विभिन्न कार्यक्रमहरू यसभित्र रहेका छन्।
अनि यो कतिवटा देशको सहभागिता छ यसमा, कसरी यो अन्तर्राष्ट्रिय भयो, यसमा अलिकति बताइदिनु।
यसमा झन्डै 12-13 वटा देशहरू सहभागी हुँदैछन्। नेपाल, भारत, भुटान, नेदरल्यान्ड भयो, अनि डेनमार्क भयो, त्यस्तै गरेर विभिन्न अरू मलेसिया, साउथ कोरियाबाट पनि बाल साहित्यमै काम गर्ने व्यक्तित्वहरू आउँदै हुनुहुन्छ र उहाँहरूको पेपर प्रेजेन्टेसन हुन्छ।
यो श्रृङ्खलाबद्ध रूपमा हुँदै आइरहेको हो कि यो सुरु पहिलोपटक हुँदैछ कि के छ यसको?
यो चाहिँ एकदमै पहिलोपटक हो। नेपालमा अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन चाहिँ पहिलोपटक हुँदैछ। तर बाल साहित्य समाजले चाहिँ हरेक वर्ष राष्ट्रिय सम्मेलन चाहिँ नेपालका विभिन्न स्थानहरूमा गएर सम्मेलन गर्ने गरेको छ। र गत वर्ष चाहिँ प्युठानमा भएको थियो भने यो वर्ष चाहिँ फेरि दाङमा पनि हुँदैछ। राष्ट्रिय सम्मेलन चाहिँ हरेक वर्ष हुन्छ। र अन्तर्राष्ट्रिय सम्मेलनको यो तयारी अथवा यो कार्यक्रम पुरा हुन लागेको चाहिँ नेपालमा पहिलोपटक नै हो।
यो भनेको यसका के के तयारीहरू भए यसको, किन भन्दाखेरि it sounds high, किन भन्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन भनेको छ नि त, भनेपछि पक्का त्यस केही छ। यसको तयारी के के गर्नु पर्थ्यो, के के भयो?
यसमा चाहिँ जस्तो अब हामीले विभिन्न बाहिर देशबाट आउने व्यक्तित्वहरूको प्रोफाइलहरू तयार गर्नेदेखि लिएर उहाँहरूलाई नेपाल चिनाउने खालका केही एक्टिभिटीहरूमा त्यस्तो खासै धेरै अब सांस्कृतिक खालको त गर्दैनौँ, तर उहाँहरूलाई यस्तो सानो उपहार, नेपालको झन्डा, नक्साहरू राखेर त्यस्तो खालको ब्यागहरू पनि हामीले तयार गरिसकेका छौँ। र उहाँका पेपरहरू पनि हामीले हेरेर वान बाई वान चाहिँ कुन देशबाट कुन विषयमा, सबैको विषय पनि फरक छ। फेरि जुन त्यो प्रेजेन्ट गर्ने पेपरहरू छ, त्यो सबैको विषय फरक, बाल साहित्यसँग थिम चाहिँ बाल साहित्य नै भयो होइन, तर त्यसभित्र पनि डिफ्रेन्ट कन्टेन्ट भनौँ न, विषयवस्तुमा चाहिँ उहाँहरूले पेपर प्रेजेन्ट गर्नुहुन्छ। र त्यसको साथसाथै हामीले चाहिँ प्यानल डिस्कसन दुईटा तिनवटा जति प्यानल डिस्कसन पनि राखेको छौँ। त्यसमा पनि बाल साहित्यकै कुराहरू हुन्छ। र नेपाल प्रज्ञा प्रतिष्ठानले पनि एउटा कार्यक्रम छुट्टै नै तयार गरेको छ। त्यो चाहिँ अनुवाद, जस्तो अन्तर्राष्ट्रिय बाल साहित्यका पुस्तकहरू नेपालमा ल्याएर अनुवाद गर्ने र त्यसको मार्केट कस्तो छ, अनुवाद कस्तो हुनुपर्छ, के भइराखेको छ अहिलेको अवस्था र त्यसका चुनौतीहरू के छन् र त्यसका राम्रा कुराहरू के छन् भन्ने विषयमा पनि एउटा छुट्टै कार्यक्रम गर्दैछ भने त्यस्तो खालको कार्यक्रमहरू गर्दैछौँ। र अन्तर्राष्ट्रिय स्तरकै भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई पनि चुनौतीको रूपमै रहेको छ। यो नेपालमा पहिलो पटक नै हुँदैछ। त्यसले गर्दाखेरि उहाँहरूलाई आउने व्यवस्था, बस्ने होटलको व्यवस्थादेखि लिएर कस्तो ठाउँमा राख्दा ठिक हुन्छ, के कार्यक्रम गर्दा ठिक हुन्छ भनेर धेरै पटक पटक हाम्रो मिटिङहरू, अनलाइन अफलाइन मिटिङहरू पनि भइरहेको छ। र यो हाम्रो जुन आयोजक कमिटीमा 13 सदस्य आयोजक कमिटी छ र त्यो सदस्यभित्र चाहिँ हामी बसेर निरन्तर
यसको अपेक्षित परिणाम, यो बाल साहित्य सम्मेलन गरे पछाडि कम्तीमा यस्तो कुराहरू चाहिँ हुनुपर्छ भनेर अपेक्षा गरिएको कुरा चाहिँ के छ?
यस्तो छ, जस्तो अब हामीले यसमा चाहिँ यो नितान्त सम्मेलन भएको कारणले गर्दा त्यति धेरै मेला जस्तो ठुलो रूपमा चाहिँ जाँदैन। तर यसमा चाहिँ सेलेक्टेड व्यक्तिहरू, जसले चाहिँ बाल साहित्यमै काम गर्छ, त्यस्ता व्यक्तिहरूसँग रहेर हामीले यो सम्मेलन गर्दैछौँ। र अर्को कुरा चाहिँ हामीले के पनि जोडेको छौँ भने यहाँ काठमाडौँभित्र रहेका, काठमाडौँ, ललितपुर र भक्तपुरभित्र रहेका विद्यालयहरूका बालबालिकाहरूलाई पनि यसमा समावेश त हुन्छन्, तर त्यो सम्मेलनको मेन विषयभित्र नरहेर उहाँहरूले चाहिँ बनाएका चित्रहरूलाई हामीले प्रदर्शनी गर्दैछौँ र नेपालमा प्रकाशित बाल साहित्यका पुस्तकहरूको पनि प्रदर्शनी हुँदैछ। ती पुस्तकहरू प्रदर्शनी चाहिँ अन्तर्राष्ट्रिय जगतबाट आएका व्यक्तित्वहरूलाई चिनाउनको लागि, नेपालमा पनि यस्तो खालको कामहरू बाल साहित्यमा भइराखेको छ भनेर उहाँहरूलाई देखाउनको लागि हो त्यो चाहिँ। र हामीले अझ अर्को बालबालिकाहरूलाई पनि प्रत्यक्ष रूपमा नै यसमा सहभागी हुन् र उनीहरूले पनि यसबाट केही लाभान्वित हुन् भन्नको लागि चाहिँ हामीले कथा वाचन, बाहिरबाट आउने व्यक्तित्वहरूबाट कथा वाचन पनि गर्छौँ र राइटरहरूसँग भेटघाट कार्यक्रम पनि हामीले बालबालिकाहरूसँग, उनीहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि राखेको छौँ। र यसको मेन उद्देश्य चाहिँ नेपालमा बाल साहित्यको अवस्था के छ, चुनौतीहरू के छन्, कस्तो हुनुपर्छ, कस्तो भइराखेको छ र अबका आउँदा दिनहरूमा बाल साहित्यले कस्तो फड्को मार्ला अथवा कुन अवस्थामा पुग्ला र कसरी हामीले
अब त्यो गर्यो रे, त्यो गर्यो होइन, यस्तो समस्या रहेछ, यस्तो रहेछ, अब यसरी भए अगाडि बढ्छ भनेपछि त्यसको ऱ्यासनल होइन अथवा औचित्य, यसको सब्सटान्सियल मिनिङफुल अर्थ हुन्छ नि, त्यसको चाहिँ कसरी जस्टिफाई गर्नु मिल्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ, सबैजना बाल साहित्यसँगै सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, के गरिराखेको रहेछ र के हुनुपर्दो रहेछ त,
यसले लङ टर्ममा कस्तो अर्थ राख्छ होला भन्ने कुरा चाहिँ मैले
यस्तो पनि हुन्छ। हामी नेपालभित्र भएका चुनौतीहरू त छँदैछन् होइन, अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरू आएर पनि उहाँहरूबाट पनि हामीले केही कुरा सिक्न पनि पाउँछौँ र उहाँहरूले पनि हाम्रो कुराहरू त सिकेर जानुहुन्छ भने अबका दिनमा चाहिँ हामी यसरी जानुपर्ने रहेछ, हामी यो अवस्थामा रहेछौँ भन्ने कुरा चाहिँ तुरुन्तै नभए पनि केही समयपछि परिवर्तन चाहिँ अवश्य पनि आउँछ।
अनि अगाडि त यो रुम टु रिड र बाल साहित्य समाज होला, तर त्यसको पछाडि यहाँलाई सपोर्ट पनि गर्ने, यसबाट माइलेज पनि लिने चाहिँ पब्लिकेसनहरू हो कि अनि बढी चाहिँ अब स्कुल कलेज हो कि के छ यसको पछाडि? यहाँहरूलाई सपोर्ट पनि गर्ने होला, उहाँहरूले त्यो माइलेज पनि प्राप्त हुन्छ होला बाल साहित्य यत्रो अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन गरिसकेपछि होइन, यो बढी स्कुल कलेजहरू हुनुहुन्छ कि यहाँसँग अलिक पब्लिसरहरू होइन, पब्लिकेसनहरू के छ?
यस्तो छ, जस्तो बाल साहित्य समाज भनेको चाहिँ नितान्त बालबालिकाको क्षेत्रमा काम गर्ने लेखक र चित्रकारहरूको एउटा समूह छ होइन, जसले चाहिँ बालबालिका, त्यो बाल साहित्य समाजको एउटा सदस्य म पनि हुँ, आजीवन सदस्य हुँ। र यसमा हामी धेरैजना सदस्य, झन्डै 150 भन्दा बढी हुनुहुन्छ सदस्यहरू। र रुम टु रिड चाहिँ बाल साहित्यको क्षेत्रमा धेरै पहिलादेखि नै नेपालमा काम गर्ने एउटा संस्था हो। र रुम टु रिडले बाल साहित्यमा गरेको उसको विकास, उसले गरेका कामहरूबाट नै अहिले धेरै पब्लिकेसनहरू पनि रुम टु रिडले गरेकै कारणले गर्दाखेरि पनि बाहिर आउनु भएको छ। अहिले धेरै पब्लिसरहरू पनि हुनुहुन्छ र यसमा बढी लेखक, चित्रकार र पब्लिसरहरूको नै जमात रहेको छ। रुम टु रिडलाई चाहिँ अब उहाँहरूको पब्लिसिटी प्रमोसन आफै रुम टु रिड बाल साहित्यमा काम गरिराखेको संस्था हो र एजुकेसनमा पनि राम्रो काम गरिराखेको छ रुम टु रिडले। प्रमोसनको आवश्यकता पर्दैन भन्न त मिल्दैन उहाँहरूलाई, यसबाट पनि त उहाँहरूको त पब्लिसिटी त हुन्छ र उहाँहरूले चाहिँ हामीलाई यसमा धेरै सपोर्ट गर्नुभएको छ यो कार्यक्रम सञ्चालन गर्नको लागि।
अनि यत्रो कार्यक्रम गर्दा खर्च पर्च पनि हुन्छ होला स्वाभाविक रूपमा, मलाई त्यसको पिरलो पनि लागेर हो कि, अनि कसैले खल्तीबाटै तिर्ने पनि नहोस् अथवा त्यसले कहाँबाट रिकभर गर्छ होइन, यत्रो कार्यक्रम गरेर फेरि चाहिँ अब घाटा लाग्यो भने पनि त चाहिँ ऊ होला यो विषय, यसबारेमा केही बोलिदिन मिल्ने हुन्छ कि हुन्न?
मिल्छ, किन नमिल्ने, त्यो त एकदम पारदर्शी नै हुनुपर्छ झन् अर्थको कुरा त। हामीले सुरुमा मिटिङ राख्दाखेरि जुन बाल साहित्य समाजका पदाधिकारीहरू र जुन आयोजक कमिटीका 13 जना थियौँ, हामीले चाहिँ त्यति बेला पैसा कसरी खोज्ने, कहाँबाट लिएर आउने भन्ने कुराकानी गर्दाखेरि अर्थ समिति एउटा छुट्टै, व्यवस्थापक समिति छुट्टै गरेर विभिन्न समितिहरू छुट्याएको छ। अर्थ समितिमा म पनि छु। अनि त्यति बेला पनि एकजना सरले चाहिँ कस्तो राम्रो प्रस्ताव राख्नु भएको थियो, भोलि कहीँबाट पैसा उठेन भने पनि हामी सबैले यति यति पैसा चाहिँ हाल्न सक्ने हाम्रो क्षमता छ कि छैन, त्यो छ भने मात्र यो कार्यक्रम सुरु गर्ने योजना बनाऊ, होइन भने यो कार्यक्रमलाई बन्द गरौँ भन्नुभएको थियो। उहाँको कुरा एकदम राम्रो लाग्यो। र भोलि पैसा उठेन भने पनि हाम्रै समितिले पनि जसरी जहाँबाट खोजेर भए पनि यो पैसा पुरा गर्नुपर्छ भनेर पनि प्रतिबद्धता छौँ। र
अब यो चाहिँ इन्टरनेसनल गेस्टहरू आउने हुनाले देशको इम्प्रेसनको पनि कुरा हो, उहाँहरूको खर्च पर्च त हुन्छ जसको भए पनि होइन, त्यो खर्च पर्च उहाँहरूले आफैले बियर गर्नुहुन्छ अथवा हामीले केही कुराहरू चाहिँ त्यसलाई कभर गरिदिन्छौँ, उहाँ त मिक्स मोडल अब आधा उहाँहरूको आधा यहाँ भन्ने त्यस्तो केही हुन्छ कि? किन भन्दाखेरि यो त नेसनको इम्प्रेसन पनि त हो नि।
मिक्स मोडलमै जान्छ। जस्तो बाहिरबाट आउने गेस्टहरू जति हुनुहुन्छ उहाँहरूको आउने जाने टिकट उहाँहरूले आफै गर्नुहुन्छ र यहाँ बस्ने खाने भन्नाले उहाँहरू पहिलो दिन आउनुहुन्छ, दोस्रो तेस्रो दिन कार्यक्रम हुन्छ, 3 रात 4 दिन भनौँ न, 4 दिनको लागि चाहिँ हामीले नै हाम्रै यो जो जो आयोजक संस्था छ उहाँहरूले नै खर्च बिहोर्ने गरेर त्यसरी गरिरहेछौँ।
हजुर। खर्च गर्नु।
र त्यसको लागि हामीले काठमाडौँ महानगरसँग पनि सहयोग मागेका छौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ।
हजुर।
रुम टु रिडले पनि आर्थिक सहयोग नै गरेको छ हामीलाई, नेपाल प्रज्ञा प्रतिष्ठानले पनि आर्थिक सहयोग नै गरेको छ र त्यस्तै गरेर अरू विभिन्न संस्थाहरू छन् नेपालमा काम गरिराखेका एनजिओहरू, तिनीहरूले पनि हामीलाई आर्थिक रूपमा नै सहयोग गर्नुभएको छ। होला कसैले 20,000, 30,000, 50,000, कसैले 2 लाख, 3 लाख, थोरै भए पनि हाम्रो उहाँहरूको मूल्य चाहिँ 1 रुपियाँ भए पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो भनेर उहाँहरूले जति सक्नुहुन्छ, कसैले हामीले कर गरेको छैन यति दिनुपर्छ भनेर उहाँहरूले आफसे आफ जति दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि एकदमै स्वीकारयोग्य छ। र त्यसरी यो कार्यक्रमलाई झन्डै हाराहारी 25 लाखको हामीले एस्टिमेट गरेका छौँ र त्यो पैसा हामीले पुरा गर्दैछौँ।
अनि यो सवालमा अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलनका हकमा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको कुनै डाइमेन्सन, कुनै बाटो छ बाँकी?
यहाँले सबै सोधिसक्नु भएको छ, त्यस्तो खासै छैन।
हजुर।
हामीले चाहिँ सोचेको जस्तो कार्यक्रम गर्न सक्छौँ कि सक्दैनौँ भनेर कता कता कार्यक्रम नसकिउन्जेल चाहिँ अलिक डर डर जस्तै पनि लागिरहेको छ। तर तयारी सबै टिममा भएका सबैजना एकदमै सक्रिय हुनुभएको कारणले विभिन्न क्षेत्रबाट आउनुभएको छ उहाँहरू, उहाँहरूको एक्सपिरियन्सबाट पनि र खटाइबाट पनि हामीले यसलाई राम्रोसँग गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ। र विभिन्न सङ्घ संस्थाहरूले गरेको सहयोगले पनि हामीलाई आर्थिक पाटोले समेट्नेछ भन्ने पनि विश्वास लिएका छौँ। र कार्यक्रमले चाहिँ सबैलाई भनौँ न नेपालमा बाल साहित्यको क्षेत्रमा काम गरिराखेका पब्लिसरहरू पनि यसमा प्रत्यक्ष रूपमा सहभागी हुने हुँदाखेरि कार्यक्रम चाहिँ भव्य र सभ्य हुन्छ भन्ने कुरामा एकदमै विश्वास छ।
दर्शकवृन्द, हामी उहाँ शान्ता दाहाल, जसले शिक्षण पेसामा नेपाली शिक्षा क्षेत्रमा योगदान गर्नुभएको छ, उहाँको शिक्षण पेसा र पछिल्लो समय उहाँले त्यसलाई व्यावसायिकताको रूपमा अगाडि बढाइरहनु भएको छ र एउटा कन्सल्टिङ प्रोफेसनको रूपमा पनि अगाडि बढाइरहनु भएको छ। त्यो पाटोमा पनि केही चर्चा गर्ने जमर्को गर्नेछौँ र यहाँ को आफ्नो 2 दशक बढीको शिक्षण पेसा र पछिल्लो समयमा त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाइरहनु भएको छ, प्रोफेसनल रूपमा भनौँ न, त्यसको चाहिँ अलिकति छोटोमा कसै कोही थाहा नभएको चाहिँ आम दर्शकलाई अलिकति सुरुमा त्यसलाई स्थापित गरिदिनु न।
हजुर हजुर। मेरो एकदमै सुरुवात मैले एसएलसी पास गर्ने बित्तिकै चाहिँ शिक्षा क्षेत्रमा नै सुरु गरेँ भनौँ न। मलाई लाग्दैन थियो कि म यो बन्छु त्यो बन्छु। अहिलेको बालबालिकाहरूले चाहिँ भविष्यमा म यो बन्छु भनेर भन्छन् पनि, उनीहरूलाई सोधिन्छ पनि। हाम्रो पालामा चाहिँ त्यसरी तिमी के बन्छौ भनेर कसैले सोध्नु पनि हुन्न थियो र भन्ने पनि हुँदैन थियो। र के बन्छु भनेर त्यति धेरै सोच्ने पनि खोइ अब त्यो समय अनुसार होला, हामी पुरानै थियौँ जस्तो लाग्छ। तर जुन पेसामा म आएँ त्यो पेसा चाहिँ मलाई एकदम सम्मान गर्न मिल्ने जस्तो लाग्छ र त्यही कारणले गर्दाखेरि आज म जहाँ छु त्यो चाहिँ मेरो एउटा बेस आधार बनेको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा यसरी अगाडि बढ्नलाई मलाई मेरो कामले हौसला दियो। र 20, 21, 22 वर्ष जति चाहिँ मैले नेपाल सरकारको सामुदायिक विद्यालयमा नै काम गरेँ। 10 वर्ष सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा 10 वर्ष गरेँ भने त बाँकी 10 वर्ष चाहिँ ललितपुरको एउटा विद्यालयमा पुरा समय बिताएँ, नवज्योति। अहिले पनि त्यो विद्यालय राम्रो चलिराखेको छ। मैले गर्दाखेरि काम गर्दाखेरि त्यहाँ माथि क्लाससम्म पुगेको थिएन, अहिले 12 क्लाससम्म नै पढाइ हुन्छ, खुसी लाग्छ। र त्यही खुड्किलाहरू भनौँ न बिस्तारै बिस्तारै टेक्दै माथि आउँदाखेरि अहिले जहाँ छु म, अहिले म रेडमोर पब्लिकेसनको बुक आर्ट, जसले चाहिँ बाल साहित्यमै काम गर्छ र त्यसको जिम्मेवारी पूर्ण रूपमा सम्हालिरहेको छु।
प्रत्येक दशकमा कमसेकम पनि दसौँ हजार चाहिँ टिचरहरू एक्जिट हुन्छन् अनि उहाँहरू रिटायर भएपछि रिटायर हुनुहुन्छ। यहाँले जस्तै आफूलाई चाहिँ त्यो कुरामा आफूलाई सेलेबल रूपमा स्थापित नगरेको कारण चाहिँ किन के होला? किन आम चाहिँ टिचरहरू रिटायर हुन्छ?
मैले के गर्नुपर्छ भन्ने लाग्यो मलाई। म जुन ठाउँमा 20 वर्ष मैले काम गरेँ, होइन, म त्यसलाई जोड्न खोजेको।
मैले हजुरको क्वेसन सोधिनँ, मैले किन उहाँहरू
त्यो 20 वर्ष मैले काम गरिरहँदाखेरि मलाई धेरै कुराहरू उकुस मुकुस भएर भित्रबाट आउँथ्यो कि त्यो आउँदाखेरि अब म चुप लागेर बस्नु हुँदैन भनेर म जसरी अगाडि बढेँ, मैले काम गर्ने उत्प्रेरणा भने शिक्षकहरूमा पनि भित्रबाट उत्प्रेरणा हुटहुटी चाहिँ आउनु पर्दो रहेछ कि म शिक्षक हुँ, म यति नै अरूले भने जस्तै अरूले गरे जस्तै म गरेर बसेँ भने म अगाडि बढ्न सक्दिनँ र शिक्षामा भएका कमी कमजोरीहरूलाई अगाडि ल्याउन सकिँदैन भनेर उहाँहरूभित्र त्यो जागरण ऊर्जा नभएको र नभएको नै भन्छु, किनभने खोज्दाखेरि काम जहाँ पनि जसरी पनि पाइन्छ, मान्छे खाली बस्न सक्दैन होइन। अपर्च्युनिटीहरू प्रशस्त मात्रामा दायाँ बायाँबाट धेरैहरू हुँदा रहेछन् होइन। त्यो भित्र चाहिँ आफै जबसम्म जाग्दैन तब उहाँहरू काम गरिसकेपछि फेरि थन्केर बस्ने भइराख्नु भएको छ। ममा चाहिँ त्यो हुटुटी जाग्यो र मैले क्षेत्रलाई अगाडि
अब यहाँ त एउटा अहिले ठुलो होराइजन बनिसक्यो, तर सुरुवाती त यहाँले भने जस्तै आदर्श र मिठास मात्रै थिएन होला, केही तिता कुराहरू पनि त थिए होला नि। कुनै एउटा सम्झना पल छ, यो कुरा मैले यो कुरा गर्दै गर्दाखेरि यस्तो पनि भोगेको थिएँ भन्ने केही छ?
विद्यालयमा बालबालिकासँग
होइन, यो शिक्षण पेसाबाट यो कोर्समा आउँदाखेरिको क्रममा कुनै कुनै होइन तितो अनुभव पनि होला, जुन कुरा चाहिँ होइन भन्दिनँ भन्दा नि पोलेर निस्किने कुरा हुन्छ नि कहिलेकाहीँ, त्यस्तो छैन कि छैन?
त्यस्तो छ नि, किन नहुनु।
छ भने त्यो के हो?
जस्तो विद्यालयहरूमा काम गरिराख्दाखेरि लाग्छ कि बालबालिकाको भविष्यप्रति किन सचेत नभएको होला सबैजना, एउटा त्यो फिल हुन्छ। दोस्रो, म को हुँ र मैले के गर्नुपर्छ भन्ने कुरा सबैले बुझिदिएको भए आज यो स्थिति आउँदैन थियो होला।
होइन, यहाँलाई दुखी बनाउने कुनै फ्याक्टर, कुनै सर्कमटान्सेसले यति दुखी बनायो होइन, आजको चाहिँ यहाँलाई सजिलो एकदम राम्रो होइन, सबै कुरा राम्रो मात्र छ होला, कुनै बेला त्यस्तो पनि घटना भयो होला नि भन्नुभयो, त्यस्तो थिएन।
मलाई होइन, सबै कुरा जीवनमा राम्रो त हुँदै हुँदैन होइन, राम्रो नराम्रो उतार चढाव आएर नै मान्छेको
अघिल्ला 2-4 वर्षमा यो कोर्समा आउँदै गर्दाको अघिल्ला 2-4 वर्षमा भोगेको कुनै चाहिँ सम्झना लायक घटना छ? छैन।
धेरै छन्, धेरै छन्, भन्न मिल्ने कुन भन्न मिल्ने पनि हुनसक्छ, कुन नभने जाने भएर यस्तो भनेको भन्ने पनि त हुनसक्छ नि त।
धेरै भएर एकचोटि कुन भनौँ कुन भनौँ भन्ने भयो।
फेरि अर्कोचोटि हामी फेरि कुरा गरौँला यो विषयमा।
जाँदा जाँदै यहाँले यो दुईटै सवालमा एउटा अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन र यो आफ्नो यो प्रोफेसनमा यहाँलाई होइन कन्ट्रिब्युट गर्ने, कसैलाई केही भन्न मन लागेको, केही कसैलाई सम्झना गर्ने केही विषय छ?
त्यस्तो सम्झनै गर्ने विषय त छैन। बाल साहित्य सम्मेलन जुन एकदम निस्वार्थ रूपमा हामी जसरी लागिरहेको छ नि, हामीले केही पाउने चाहिँ छैन है। फेरि यसमा भनौँ न आर्थिक पाटोको रूपले त्यस्तो केही पनि छैन भने निस्वार्थ रूपमा सिक्ने कुरा त धेरै नै हुन्छ। भए पनि यति मजाले यति लगनशील भएर सबैजना टिमको व्यक्तित्वहरू जुन लागिराख्नु भएको छ, यो चाहिँ एकदम सराहनीय छ। सबैले जो जो त्यसमा सहभागी हुनुहुन्छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जसले थाहा पाइरहनुहुन्छ, जसले हेर्नुहुन्छ, भोलि कार्यक्रम थाहा पाउनुहुन्छ, उहाँहरूले चाहिँ सम्मान गर्ने लायकको कार्यक्रममा यति धेरै लगाव लगाएर झुकाव दिएर मान्छेहरूले गरिराखेकोलाई चाहिँ सम्मान गर्नुहोस् एउटा कुरा। र दोस्रो, शिक्षाको क्षेत्रमा हामीले काम गर्दाखेरि धेरै उतार चढावहरू आउँछन्, धेरै कुराहरू छन्, गर्नुपर्ने धेरै छ। मलाई हिजो अस्तिदेखि एउटा नयाँ कुरामा चाहिँ एकदमै हुटुटी लागिरहेछ कि, जस्तो मैले 30औँ वर्ष अगाडिदेखि अघि पनि कुरा गरेको थिएँ, बिहाको कुरामा सँगै हामीले यसमा जोड्यौँ पनि। 30औँ वर्षदेखि चाहिँ बालबालिकालाई हामी पुरानै तरिकामै अल्मलाइरहेका रहेछौँ कि। अनि यसो किताबहरू हेर्छु कि जोडा मिलाऊ अनि खाली ठाउँ भर अनि यो गर। किन अहिलेको नयाँ तरिकाले अलिकति सृजनशील बालबालिकाहरूलाई सिर्जना गर्न सक्ने, उनीहरूलाई सोच्न सक्ने, सोचेर गर्न सक्ने, ग्रुपमा भिजेर गर्न सक्ने, घर परिवारका मान्छेहरूलाई पनि समावेश गराएर गर्न सक्ने, खोजेर गर्न सक्ने, अनुसन्धान गर्न सक्ने बालबालिकाहरू चाहिँ हामीले तयारै गरेको रहेनछौँ जस्तो लाग्यो कि मलाई अहिले पछिल्लो समयमा आएर। र यो शिक्षा क्षेत्रमा काम गरिराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, शिक्षाको पोलिसीहरू बनाउनेदेखि लिएर यो रणनीतिहरू भनौँ न, शिक्षा ऐनहरू, यी सबै कुराहरूमा चाहिँ यस्ता कुराहरूलाई पनि अलिकति समावेश गरेर शिक्षालाई अलिकति फड्को मार्दै अहिलेको समय अनुसार चाहिँ चेन्ज गरिदिए पनि त अलिकति राम्रो हुन्थ्यो भन्ने अलिकति तितो व्यक्त गर्न मन चाहिँ लाग्यो मलाई।
यहाँका सङ्कल्पहरू साकार होऊन् र तात्तातो विषय अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन पूर्ण रूपमा सफल होस्। यहाँलाई धेरै धेरै शुभकामना छ र यहाँ समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धन्यवाद। मेरो कुराहरू राख्ने यो एउटा अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शान्ता दाहाल। यो शिक्षा क्षेत्रको एउटा कन्सल्टिङ प्रोफेसन, खास गरी इसिडी, अर्ली चाइल्डहुड हैन, डेभलपमेन्ट, यो विषयमा उहाँले आफ्नो पोस्ट प्रोफेसन कन्सल्टेन्सी चलाइरहनु भएको छ। उहाँ राष्ट्रव्यापी रूपमा चाहिँ देशभरि खास गरी पाठ्य सामग्रीहरू, रिफरेन्स मेटेरियल अनि करिकुलाहरूको निर्माण लगायतमा धेरै नै तालिम दिँदै आइरहनु भएको छ। उहाँसँग बाल साहित्य, अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन र उहाँको प्रोफेसनको बारेमा हामीले कुराकानी गर्ने जमर्को गऱ्यौँ। यो सँगसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.